वडा अध्यक्षज्यू, उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू र आफ्नो अमूल्य काम छोडेर नेमकिपाको पार्टी स्थापना दिवसमा आउनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू धेरै आत्तिनु भएको छ, त्यसैले म धेरै समय लिन चाहँदैन। अब पार्टी स्थापना दिवस भनेको हामीले सधैँ माघ 10 गते स्थापना भएको बारेमा हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो र यसमा हामीले विशेष महिलाहरूलाई जानकारी लिने हाम्रो अयवज्यू पनि यहाँ नजिकै छन्। महिलाहरू एकदम स्वस्थ हुनुहोला, स्वस्थ हुनुहोला। पुरुषलाई मात्र नलागेर महिलालाई 42 किसिमका रोग बढी लाग्छन् रे। त्यसै कारणले हाम्री महिला दिदीबहिनीहरू एकदम सरसफाइमा ध्यान दिनुहोला। तपाईँहरूका कलाहरू, तपाईँहरूका गलाहरू एकदमै हामीलाई, हाम्रो पार्टीलाई आवश्यक छ र तपाईँहरूलाई पुरुषलाई मात्र नलागेर 42 किसिमका रोग महिलालाई लाग्ने हुनाले विशेष गरी महिलाले ध्यान दिएर आफ्नो सरसफाइमा, हरेक खानापिनामा ध्यान दिनुहोला। र पार्टी सानो छ भन्ने कुराहरू छैन। विश्वका मानिसले कसरी चिन्ने भने नेपाल मजदुर किसान पार्टीमा ठुल्ठुला विद्वानहरूले यो पार्टी ठिक छ है भनेर भनिसकेका छन्। फेसबुकमा तपाईँहरूले हेर्नुभएको छ, वैज्ञानिकहरूले यो पार्टी अब नेपालमा समाजवादी क्रान्ति ल्याउने पार्टी नेमकिपा बाहेक अरू छैन भनेर भनिसकेका छन्। भर्खरै हाम्रा जुम्ला जिल्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र बहादुर शाहीले के भन्नुभएको छ भने सारा त्यो जुन मेयर जितेका मेयरहरू काठमाडौँ महानगरपालिका लगायतका विभिन्न ठाउँका जितेका मेयरहरू भक्तपुर गएर सिक्छन् भनेपछि मानिस त्यस्तो हुनुपर्छ भनेर उहाँले भनिसक्नुभयो। ती मेयरहरू गएर भक्तपुरमा के गर्यौ, हामी त्यही गर्दैछौँ भन्छन्। ती जुन हर्क साम्पाङ पनि मेयर हो, त्यो पनि भक्तपुर गएर सिक्छ। बालेन शाह पनि एकदमै फेसबुकमा एकदम आउँछ, त्यो पनि भक्तपुर जस्तो हुनुपर्छ है, नेमकिपाको सिद्धान्त राम्रो छ, भक्तपुरबाट सिकेर आउनुपर्छ भनेर भने हुनाले त्यसै कारणले हाम्रो पार्टी त सानो रहेनछ। देशभरिका त्यो मेयरहरू पनि हाम्रो पार्टीमा सिक्न आउँछन् भनेपछि हामी बसेका दाजुभाइ दिदीबहिनीहरू त असल पार्टीमा लागेका छौँ भनेर हामीले त्यो सोच्नुपर्छ, विचार गर्नुपर्छ। हामी ठिक ठाउँमा लागेका रहेछौँ भनेर हामीले एकदमै मनन गर्नुपर्छ। हाम्री दिदीबहिनीहरू सानो पार्टी छ, अरू ठाउँ छैन भनेर न चिन्ता गर्नुहोस्। अब पार्टी केही समयपछि हामीले चिन्ता गर्नुपर्ने अवस्था छैन, पार्टी एकदमै अगाडि बढिराखेको छ। अनि बुद्धिजीवी जनताहरूले अनि वैज्ञानिकहरूले भनिसकेका छन्, अब एकमात्र पार्टी रहन्छ नेमकिपा रहन्छ, कम्युनिस्टको नाममा नेमकिपा बाहेक अरू रहन सक्दैन। त्यसै कारणले जुन हामी दिदीबहिनीहरूले हामीले चुनाव हार्दैबार केही हुँदैन भन्ने कुराहरू प्रष्टै थाहा छ। जितेका पार्टीहरूले पनि केही गर्न सकेका छैनन्, सरकारमा छन्, सरकारमा गएर काण्डै काण्ड सुनकाण्ड मचाएका छन्। काङ्ग्रेस एमाले सुनकाण्ड गरेका छन्। एक कुन तिलरी त ती काङ्ग्रेसी आइमाइकन त दिएका छैनन् त, हामीले पनि पाएका छैनौँ, तिनले पनि दिएका छैन। आफ्नी जोइका घाँटी त त्यो जुन बोक्नै नसक्ने गरी झुन्डाया होलान्, आफ्नी छोरीका नाउँमा झुन्डाया होलान्। त्यसै कारणले अघि प्रमुख अतिथिले भने आफ्नै पार्टीभित्र विरोध हुनेछ भन्नुभयो, त्यो सही हो। किनभने हाम्रा सबै कार्यकर्ताले जग्गा काण्ड गरे, काठमाडौँका ठुल्ठुला ती जग्गाहरू लिए, सहरका जग्गाहरू लिए, ती त्यो काङ्ग्रेसका एमालेका कार्यकर्ताहरूले एक कुन कट्ठा दिएको भए ती पनि सन्तोष हुन्छ। सबै माथि ल्याउँदछन्, ठग्दछन्, अनि हामी किन बाँडिँदैछन् भनेर पछि लाग्ने थिए। अब त्यो किसिममा पनि लाग्ने अवस्था छैन। देशको परिवर्तन चाँडै हुने अवस्थामा छ। धेरै विद्वानहरूले नेमकिपा ठिक भनेका छन्। त्यसै कारणले सप्ताहव्यापी हामीले नेपाल मजदुर किसान पार्टीको स्थापना दिवस मनाउने हुनाले तपाईँहरू आउनुभयो, एकदमै आफ्नो काम छोडेर अहिले ढिला भएछ, छटपटाइराख्नु भएछ, मलाई महसुस छ। अनि त्यसै कारणले तपाईँले के गर्नुहोला भने हाम्रो राष्ट्रिय सम्मेलन फागुन 16 गते छ। यदि जाने हाम्री महिला दिदीबहिनीहरू छ भने त्यो तयारी हुनुहोला, लिस्ट दिनुहोला। अर्को हाम्रो सदस्यता रिन्यू गर्नुपर्नेछ 50-50 फागुन 16 गते। अनि त्यो सदस्यता रिन्यू गरेर माथि हामीले पठाउनु पर्नेछ। 50 रुपियाँ तिरेर आफ्नो नाम ठेगाना दिएर तुरुन्तै यो महिनाभित्र माथि हाम्रो केन्द्रमा पठाउनु पर्ने हुनाले अनि 50 रुपियाँ कम्तीमा सदस्यताको लगाउने भन्ने भए हुनाले त्यो गर्नुहोला। अनि माथि जाने दिदीबहिनीहरू कोही दाजुभाइ छौ भनेपछि लिस्ट तुरुन्तै दिनुहोला र अनि त्यो माथि जानेको लिस्ट पनि।